Okay, today we are going to solving of the numerical of class 10 science chapter 6, electricity and magnetism. How can we success in C and what types of numerical problems and questions are asked in C examination on the basis of C? हामी चाहिँ सीलाई नै आधार मानेर र त्यसमा चाहिँ how can we perfect in student and good marks, चाहिँ विद्यार्थीहरूलाई कसरी हामी पर्फेक्ट बनाउने र राम्रो मार्क्सको लागि भनेर त्यसको लागि केही डिफिकल्ट न्युमेरिकलहरू day by day we are going to solving for you. So okay, today one question of this chapter is here. यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ र यसमा के दिएको छ भने हामीलाई चाहिँ यस्तो किसिमको दुईवटा खुट्टा जस्तो दिएको छ, तर यो हाम्रो एउटा खुट्टाको पैताला नभएर के रहेछ भने जहाँ चाहिँ हामीलाई 100 टर्न्स भन्छ, 100 turns, 500 turns, you know about the transformer. हजुरहरूलाई चाहिँ ट्रान्सफर्मरको बारेमा थाहा छ र हजुरहरूले यो जहाँ चाहिँ टर्न्सहरू हुन्छ, जहाँ कोइलहरू बेरिएको हुन्छ भने त्यो पक्कै पनि के हुनसक्छ, ट्रान्सफर्मर हुनसक्छ अथवा त्यस्तो किसिमको डिभाइस हुनसक्छ which convert, which change, which convert low to high or high to low, जहाँ चाहिँ थोरैबाट धेरै चेन्ज गर्न सक्ने अथवा धेरैबाट थोरै चेन्ज गर्न सक्ने डिभाइस हुनुपर्छ भनेर तपाईँले बुझ्नुपर्छ। So here is one question, what type of transformer is given in the diagram भन्छ। डायग्राममा चाहिँ कस्तो किसिमको फिगर दिएको छ भन्छ हैन, कस्तो किसिमको ट्रान्सफर्मर हो त, वाइ भन्छ, किन, र calculate the primary voltage of this transformer भन्छ र हामीले यसको प्राइमरी भोल्टेज पनि फाइन्ड आउट गर्नुपर्छ भन्छ। भनेपछि यदि अब हजुरले यसलाई 100 टर्न्सलाई के मान्नुहोस् भने प्राइमरी कोइल मान्नुहोस्, यसलाई के मान्नुहुन्छ, प्राइमरी कोइल। र यो 500 टर्न्सलाई तपाईँले के मान्नुहुन्छ, सेकेन्डरी कोइल, सेकेन्डरी कोइल। भनेपछि this is primary coil and secondary coil. One time here is 110 volt, यहाँ कति रहेछ हाम्रो 110 भोल्ट रहेको छ। भनेपछि हामीलाई चाहिँ 110 भोल्ट दिएको छ, 500 टर्न्स दिएको छ, 100 टर्न्स दिएको छ। अब हामीले के what type of transformer is given in the diagram भन्छ। अब हामीले यसलाई लेख्न सक्छौँ स्टेप अप ट्रान्सफर्मर। भनेपछि प्राइमरी नम्बर अफ टर्न्स भन्दा secondary number of turns more छ भने that types of transformer are called step up transformer. त्यस्तो किसिमको ट्रान्सफर्मरलाई हामी के भन्दो रहेछौँ, स्टेप अप ट्रान्सफर्मर भन्छ। Two types of transformer, one is step up transformer and step down transformer. This is step up transformer. भनेपछि अब हामीले यसलाई के फर्स्ट पार्ट भनेर तपाईँले गर्न सक्नुहुन्छ, फर्स्ट पार्ट अथवा फर्स्ट क्वेसन। भनेपछि अब के भन्नुहुन्छ, what types of transformer भनेको छ, स्टेप अप ट्रान्सफर्मर लेख्नुहोस्। Step up transformer, step up transformer is given in the diagram. Diagram के दिएको रहेछ, स्टेप अप ट्रान्सफर्मर। भनेपछि स्टेप अप ट्रान्सफर्मर दियो। अब वाइ भन्छ, अब तपाईँ के गर्नुहुन्छ यहाँनिर लेख्नुहोस् फेरि, because number of secondary coil is, number of secondary coil is more than the number of primary coil. Primary coil अथवा तपाईँले के लेख्न प्राइमरी टर्न्स पनि लेख्न सक्नुहुन्छ, सेकेन्डरी टर्न्स पनि लेख्न सक्नुहुन्छ। किन रहेछ त भने number of secondary turns, number of secondary coil is more than the number of primary coil. हाम्रो प्राइमरी कोइलको नम्बर के छ? मोर छ। So this transformer is step up transformer. अब हेर्नुहोस् है, यति भइसकेपछि अब हामीले के भन्छ? Calculate the primary voltage of this transformer. अब जाउँ फर्स्ट पार्ट यसलाई गर्नुहुन्छ भने फेरि के लेख्नुहोस्? Second part. Second part. अब सेकेन्ड पार्टमा हामीले यहाँ के के कुराहरू छ त, यहाँ भएको कुराहरूलाई हामीले के गर्छौँ? लिस्ट गर्छौँ। अब लिस्ट गर्दाखेरि हेर्नुहोस् त, यो 100 टर्न्स के हो? प्राइमरी कोइल। हेर्नुहोस् है, अब यसलाई मैले के लेख्छु? Primary coil, primary coil. र जहिले पनि एन वानले जनाउँछ प्राइमरी कोइललाई र 100 टर्न्स। हेर्नुहोस् है, 100 टर्न्स। अब सेकेन्डरी कोइल, सेकेन्डरी कोइललाई जहिले पनि एन टूले जनाउनु भयो र यो कति छ हाम्रो? 500 टर्न्स, 500 टर्न्स। अब प्राइमरी भोल्टेज त हामीले के गर्नु छ? फाइन्ड आउट गर्नु छ। प्राइमरी भोल्टेजलाई जहिले पनि भी वानले डिनोट गर्छ। कति छ हाम्रो? Watt. Secondary voltage, secondary voltage V2 is equal to 110 volt. हेर्नुहोस् है, अब हामीले के गर्ने? एकर्डिङ टु the formula गर्ने। के गर्न सक्छौँ? According to the formula, according to the formula हेर्नुहोस् है, according to the formula of transformer, formula of transformer गरिदिनुहोस्। ट्रान्सफर्मर हेर्नुहोस् है, according to the formula of transformer. अब यसको फर्मुला तपाईँले के गर्न सक्नुहुन्छ? N2 by N1 गरिदिनुहोस्। N2 upon N1 is equal to V2 upon V1। यो त गर्न सक्नुहुन्छ। यो गर्दाखेरि तपाईँको के हुन्छ भने चाहिँ अब भ्यालु राख्नुहोस्। अब यसमा भ्यालु राख्दाखेरि अब हामीले यसमा कसरी भ्यालु राख्छौँ भने चाहिँ यसमा भ्यालु राख्दा मैले यहाँ माथिकोलाई रब गरिदिएँ। अब फर्मुला तपाईँको N2 V1 हुने भयो कि के हुने भयो भने अब N2 कति छ हाम्रो? 500 टर्न्स, N2 500, N1 कति छ? 100। अब V2 कति भयो? 110, V1 कति छ? फाइन्ड आउट गर्नुपर्ने छ। अब हेर्नुहोस् है, यो दुईवटा छ, यो दुईवटालाई तपाईँले क्यान्सल गरिदिन सक्नुहुन्छ। क्यान्सल गरिदिनु भयो भने अब क्रस मल्टिप्लाई गर्नुहोस्। 5 हेर्नुहोस् है, 5ले भी वानलाई गर्दाखेरि 5 V1, 5 into V1 is equal to 110। अब भी वान फाइन्ड आउट गर्नु छ भने 110 डिभाइड 5 गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त? V1 is equal to 5 2 जा 10, कति भयो अझै? 5 2 जा 10, 1 भयो अनि 2 कति हुने भयो? 22 भोल्ट हाम्रो भी वान निस्किने भयो। भनेपछि अब यहाँ अरू लेख्न चाहिँ नछुटाउनु होला। यसरी हामीले के गर्न सक्छौँ भने न्युमेरिकल प्रोब्लम्सहरू चाहिँ सल्भ गर्न सक्छौँ।